शिक्षक र आधारभूत तहको 6-8 को इन्चार्जको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्। हामी पहिलो नतिजा प्रकाशन नै हामीले भव्य तरिकाले गर्ने र त्यो नतिजा अर्को परीक्षाको लागि बेसलाइन बनाएर सुधार्ने भन्ने उद्देश्यका साथ हामीले पहिलो त्रैमासिक परीक्षालाई नै व्यवस्थित गर्न खोजेका छौँ। व्यवस्थित गर्नको लागि हाम्रो विद्यालयबाट गर्नुपर्ने इफोर्ट तुलनात्मक रूपमा हामी क्रमशः सुधार्दै गएको हामीले महसुस गरेका छौँ। हामीलाई पनि प्रत्येक विद्यार्थीको नतिजा कापी नै अभिभावकको बिचमा देखाउनको लागि गर्नुपर्ने पूर्व अभ्यास, हाम्रा अभ्यासहरू, हाम्रा श्रमहरू, लागत बढी लाग्ने कुरा हुँदाहुँदै पनि हामी नतिजा सुधारको लागि हामीले साँझ बिहानको टाइमलाई हेरिकन एक एक कपीलाई मिलाएर अभिभावकको बिचमा नतिजा राखेर क्रमशः तपाईँ हामी विद्यार्थी बसिकन एउटा निचोड निकालिकन बालबालिकामा कहाँ समस्या भयो, बालबालिकामा समस्या हुनुमा कतै मेरो पो दोष छ कि, बालबालिकाको सिकाइ उपलब्धि त्यति राम्रो नआउनुमा कतै बालबालिकाकै केही कमी कमजोरी छ कि, बालबालिकाले देख्न सकेको छैन कि, कतै हामी शिक्षकहरूको पुगेको छैन कि भन्ने उद्देश्यका साथ सूक्ष्म तरिकाले केलाइकन सुधार्नको लागि हामीले यो गऱ्यौँ। पहिलो पटक त होइन, तर पनि हामीले सोचे जस्तो अभिभावक उपस्थित हुन सक्नु भएन। मैले कक्षा 8मा 53 जना विद्यार्थीका अभिभावक 53 जना नै उपस्थित हुनुपर्नेमा दाई दिदी सहित गरी शुद्ध अभिभावक 25 जना र दाई दिदीलाई ल्याएर देखाएर 33 जना अभिभावक उपस्थिति मात्रै देखियो। यो अत्यन्त न्यून उपस्थिति अभिभावकको देखियो। यसमा को पनि फेरि अर्को कारण खोज्नुपर्ने विद्यालयले मैले देखेको छु। बोलाउने अभिभावक नआउने कि त केटाकेटी जेसुकै हुन् भन्न हुक्क बनाएर नआउनु भयो हो कि किन हो, यो यतातिर तपाईँहरूले सुनाइदिनु होला, किनभने तपाईँहरूलाई सुनाउन खोजे होइन, तपाईँहरूले नआउने अभिभावकलाई यो कुरा सुनाइदिनु होला। र कक्षा 8 का 33 जना अभिभावकहरू जो उपस्थित हुनुभयो उहाँहरूलाई मैले आन्तरिक 25 पूर्णाङ्कको अङ्कमा एक एक नम्बर मैले दिने घोषणा गरेँ। कक्षा 8 का 33 जना जो विद्यार्थीको अभिभावक आउनुभयो उहाँहरूको बच्चा बच्चीको मैले एक एक नम्बर, एक एक नम्बर आन्तरिकमा थप्ने गरी मैले रेकर्ड राखेको छु र आन्तरिकमा अरूको भन्दा एक नम्बर तपाईँहरूको आउनेछ, किनभने जो जसले अभिभावक ल्याउनु भयो तपाईँहरू सचेत अभिभावकलाई एक नम्बर मैले दिएको छु। त्यो एक नम्बर तपाईँहरूका बच्चामा थपिनेछ। यो पनि सबै सरहरूले यही तरिकाले गर्नुहुनेछ भन्ने कुरामा मैले राखेँ। नतिजा भाइ बहिनीहरूको हिजो प्रशोधन गर्दै गर्दाखेरि कतै अलिकति सुधार्नुपर्ने अझै देखियो कि भन्ने लागेको थियो। यो नतिजा समग्रमा हेर्दाखेरि विज्ञानको मात्र हेर्दाखेरि क्रमशः विज्ञान धेरै विद्यालयमा हेर्दै गर्दाखेरि हाम्रो सरस्वती महाविमा सुरुमा आएदेखि नै विज्ञानको नतिजा केही सुधारेको मैले महसुस गरेको छु। हाम्रो टिम छ, हाम्रो टिमहरूको बिचमा छलफल हुन्छ, हामी क्वेसन कहाँसम्म काट्ने, कसरी काट्ने, कता कति पढाइ भइरहेको छ हामी छलफल गर्छौँ। त्यही अनुसार समग्रमा हेर्दाखेरि विज्ञानमा कक्षा 8मा पनि 53 जना विद्यार्थीमा 32-33 जनाले उत्तीर्ण हुन सफल हुनुभएको छ। केही विद्यार्थीहरूलाई सुधार्न पर्ने देखिन्छ। मेरो विज्ञानमा सुधार्नको लागि यस वर्ष पनि कक्षा 10मा विज्ञानमा 4 जिपिए ल्याउने विद्यार्थीहरूलाई प्रति विद्यार्थी 500 को दरले जतिजना 100 जना आए पनि 500 को दरले पुरस्कार दिने मैले घोषणा गरेको छु। त्यस्तै गरी कक्षा 8 को नगर स्तरीय परीक्षामा 4 जिपिए ल्याउने, विज्ञानमा 4 जिपिए ल्याउने जतिले ल्याउनुहुन्छ उहाँहरूलाई पनि प्रति विद्यार्थी 500 को दरले मैले व्यक्तिगत रूपमा उहाँहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार दिने कुरा मैले घोषणा गरेको छु। भाइ बहिनीहरूलाई यो जानकारी गराएँ। त्यसैले यो भयो। अब कक्षा 8मा र 10लाई अलि जोड गर्ने मैले ठानेको छु। हुन त 7 कक्षा 5 कक्षा अरू पनि गर्नुपर्नेछ। कक्षा 8को नगर स्तरीय परीक्षा हुने हो। नगर स्तरीय परीक्षा नगर स्तरबाट नै केही अलिकति परीक्षा प्रणाली सुधार्ने भन्ने कुराहरू नगर प्रमुखले नै अस्ति यही प्राङ्गणमा घोषणा गर्नुभएको छ। त्यसैले यहाँको परीक्षा केन्द्र अन्यत्र पनि हुनसक्छ। त्यसैले हामीले टाइममै नतिजाको सुधार्नको लागि तयारी गर्नुपर्नेछ। त्यसैले कक्षा 8को अब लगतै भोलि शुक्रबार भयो, आइतबार सल्लाह गरिकन थप कक्षा मैले भाइ बहिनीहरूलाई कक्षा 8 र 10को अनिवार्य कक्षा 10 र 8को घोषणा गर्ने गरेको छु। र कक्षा 10मा पेरम बस्नेतलाई मेरो ग्रुपमा निःशुल्क एक्स्ट्रा क्लास दिने कुरा पनि मैले प्रतिबद्ध गर्न चाहन्छु। किनभने यो पहिलो त्रैमासिक परीक्षामा विज्ञानमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने पेरम बस्नेतलाई मेरो कक्षामा निःशुल्क थप कक्षामा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु भने त्यस्तै गरी कक्षा 8को निरु बुढाथोकीलाई निःशुल्क थप कक्षामा मैले उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कक्षा 8की सिर्जना ओली, कक्षा 8की सरी पूर्णबहादुर पुन, पूर्णबहादुर पुनलाई पनि निःशुल्क कक्षामा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। किनभने पूर्णबहादुर पुनलाई पूर्ण बनाउनलाई धेरै आवश्यक छ। त्यसैले उहाँलाई थप कक्षाको लागि, थप बलको लागि उहाँलाई सहयोग गर्ने प्रतिबद्धता गर्दछु भने पूर्णबहादुर पुन यो कक्षा 8को उपस्थिति पनि कम देखिनुहुन्छ। अभिभावक आउनु भएको छैन भने खबर सुनाइदिनु होला। र कक्षा 8की निरु बुढाथोकी, कक्षा 10का पेरम बस्नेत, यी भाइ बहिनीहरूलाई मैले निःशुल्क कक्षामा उपस्थितिको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अब ट्युसन क्लास अथवा यस्ता क्लासमा आन्तरिक परीक्षामा प्रथम आउने भाइ बहिनीहरूलाई तपाईँले दिएको शुल्क नै लिने छैन, फिर्ता हुनेछ। त्यो कक्षामा फेरि प्रथम आउनुभयो भने मानौँ पेरम बस्नेत त्यो निःशुल्क कक्षामा आउनुभयो र फेरि उहाँ नै आउनुभयो भने थप शुल्क बराबर पैसा पाउनुहुनेछ। अर्को कोही आउनुभयो भने त्यसलाई पनि हामी निःशुल्क गर्ने कुरा राखेको छु। यो भनेको तपाईँहरूलाई प्रोत्साहन स्वरूप हो। हामी बिहान साँझ कति बेला हुन्छ थप कक्षामा भाइ बहिनीहरू उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र एउटा पूर्णबहादुर जस्ताको ग्रुप बन्ने छ भने एउटा एसिया निरुहरूको जस्ताको ग्रुप बन्ने छ। यी ग्रुपहरूमा हामी आफै छुट्याउनेछौँ। त्यही अनुसार तपाईँहरूले आफ्ना भाइ बहिनीहरूलाई पठाइदिनको लागि हार्दिक अनुरोध गर्दछु भने उपस्थित अभिभावकहरूलाई विशेष विशेष धन्यवाद दिँदै उपस्थित नभएका तपाईँहरूका छिमेकी अभिभावकहरूलाई तपाईँहरूले पनि दायित्व हो। तपाईँहरूका छोराछोरी अगाडि बढ्दै गर्दाखेरि त्यो पछाडिबाट दौड्ने भइदिएपछि तपाईँहरूलाई पनि ऊर्जा हुन्छ। त्यसैले तपाईँहरूले ती अभिभावकहरूलाई पनि तपाईँहरूले प्रोत्साहन गरिदिनुहुनेछ भन्ने कुरा राख्दै अब करिब आइतबार सोमबारदेखि हामी थप कक्षा लिनेछौँ गणित विज्ञान इङ्ग्लिसमा। ती कक्षाहरूमा तपाईँका भाइ बहिनीहरू छोराछोरीहरूलाई अनिवार्य पठाइदिनु होला। र केही समस्या भएपछि कक्षा 8को शिक्षकको रूपमा मलाई फोन गरिदिनु होला। क्यालेन्डरमा नम्बर छ, इन्चार्जहरूको नम्बर छ, हेड सरहरूको नम्बर छ, अध्यक्षहरूको नम्बर छ। केही गुनासाहरू भएपछि खुरुक्क फोन गरिदिनु होला। यो ढोका बाहिर आएर, चौरमा आएर, बजारमा आएर, रक्सी खाएको तालमा, फेसबुक चलाउने नसामा, घरमा झगडा परेको नसामा शिक्षकहरूलाई गाली गर्नुभन्दा पनि खुसुक्क म्यासेन्जरमा म्यासेज गरिदिनु होला। त्यसले हामीलाई राम्रै हुनेछ, तपाईँहरूलाई पनि राम्रै हुनेछ भन्ने कुरा राख्दै जति आउनुभयो सबैलाई हार्दिक धन्यवाद दिँदै आउँदा हाम्रा विद्यालयका योजनाहरूमा तपाईँहरूको साथ सहयोग चाहिएको छ। त्यो साथ सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। र यो ट्युसन शुल्कको विषयमा ट्युसन शुल्कको विषयमा तपाईहरूले तय गर्नुभएको गत सालको शुल्क केही अपडेट गर्नुपर्ने हो भने एकपटक सरहरूसँग आएर हामी यति शुल्क दिन तयार छौँ, पढाइदिनु पर्यो भनेर तपाईँहरूले नै निर्णय गरेर दिनुभयो भने अत्यन्त राम्रो हुनेछ। र त्यो ट्युसन शुल्कको कारणले हामीले पढाइमा कन्जुसाइ गर्ने छैनौँ र ट्युसन शुल्क अलि बढाउने हो भने पनि तपाईँहरूले बढाइदिनु होला, घटाउने हो भने पनि यसरी घटाऊ भनेर सरहरूसँग सल्लाह गरेर निर्णय गरिदिनु होला। ट्युसन शुल्कको कारणले एक्स्ट्रा क्लास अवरुद्ध नहोस्, गत साल जस्तो अलिकति त्यहाँबाट पाठ सिकेर अगाडि जानुपर्छ कि भन्ने लागेको छ। कक्षा 10को पनि हेर्ने हो भने नतिजा सल्यान जिल्लामा नै सरस्वती मावि प्रथम आएको छ। बागचौर नगरपालिकामा नै हामी प्रथम आएका छौँ। अब स्कुल यो 4 नम्बरको त भइहाल्यो। यो समग्र हामी नतिजा सुधारको लागि यो अभियानमा छौँ। यो 82 वर्ष, यो स्वर्ण वर्ष हो विद्यालयको। यो स्वर्ण वर्षमा नतिजा पनि स्वर्ण बनाउनको लागि तपाईँ हामी सबै जुट्नको लागि हार्दिक अनुरोध गर्दै केही कमी कमजोरी भए क्षमा माग्दै बिदा हुन्छ। हस्त नमस्कार।
धेरै धेरै।